बाँके डुडुवा गाउँपालिकाको टेपरीमा बनिरहेको पुल बनाउने काम तत्कालका लागि रोकिएको छ। नदीपारी खेत भएका किसानहरूलाई दैनिक आवतजावतका लागि पुल चाहिने भए पनि पुल आफ्नो बलले बनेको श्रेय लिन नेताहरू हानथाप गरिरहेका छन्। डुडुवा 2 बेतहनीका इब्राहिम खान।
रोक दिया कि हमारे पाला में होना चाहिए, हमारे अधिकार में होना चाहिए। यहाँ ये चल रहा है राजनीति में। जनताले बहुत समस्या छ। यी पार से पार जाँदाखेरि खेतीबारी छ। अहिले पानी उत्रेपछि यतै पानी उत्रुनुपर्छ अहिले पनि।
बेतहनी बाढी प्रभावित क्षेत्र हो। यहाँ वर्षेनी बाढीले धनजनको क्षति गर्दै आएको छ, तर यसको दीर्घकालीन समाधान हुन सकेको छैन। बेतहनी स्थित डुडुवा खोलाको किनारमा बसिरहेका पूर्वबाडी गाउँका करिब 70 बढी परिवारहरू वर्षायाममा बाढीको सन्तासमा जीवन बाँचिरहेका छन्। चुनावको समयमा दिइने आश्वासन पूरा नभएकोमा पनि उनीहरू दुखी छन्।
के डुबान के समस्या है ज्यादा, गोरू बाल बच्चन का सबका परेशानी है। सड़क में पानी भर जाता है, सब अतरा अतरा पानी टिहुना टिहुना सब भर जाता है।
ऐलानी जमीन नहीं सब ले ली हम लोग, बटैया खावा जाता है, होते तो खावा, मजदूरी मेहनत करा जाता है।
अब जग्गा छैन, अब ऊँचा पर कसरी बनाउने गरिब मान्छे।
यहाँका किसानहरूले मलखाद समयमा नपाउने समस्या पनि समाधान हुन सकेको छैन। भारतबाट मल ल्याउन नसके किसानले उत्पादन गर्न सक्ने अवस्था छैन। तर सीमा क्षेत्रमा अवैध रूपमा मल ल्याएको भन्दै किसानहरूले पिटाई खानुपर्ने अवस्थाको अन्त्य हुन नसकेको बेतहनीकी किसान गीता चाहिँ बताउनुहुन्छ।
खाद मल मिलत नहीं है, बी हेरे जाओ बी नहीं मिलत है। वो तो इंडिया से लावे का पड़त है खाद। पाए जाए तो खादो छोड़ ले मरबो करें, बहुत समस्या रहत है।
निर्वाचनमा पटक पटक मत माग्न आउने उम्मेद्वारहरूले किसानहरूलाई विभिन्न आश्वासन बाँड्ने गरेका छन्। निर्वाचित भइसकेपछि प्रतिबद्धता पूरा नगर्ने प्रवृत्ति नहटेको स्थानीय मतदाताहरूको गुनासो छ।
कोई ना देखत है, कोई ना सहायता कीन है।
नेता लोगन जीत के आपन आपन बनावत है माहौल, जनता भाड़ में जाए।
सबै पाल्का हल्कामा हेरेको गरिबको मान्छेको केटा छैन दिदी, सबै बडे बडे मान्छेको छ केटा। कोही पनि दिने काम दिने गरिब मान्छेलाई अब दिन्न, सबै अपन ठुलो ठुलो मान्छेलाई काम दिन्छ।
अबको प्रतिनिधि सभा निर्वाचनबाट स्थानीयका पिरमर्का बुझ्ने, समस्या समाधान गर्ने नेतृत्वको आशामा मतदाताहरू छन्। कृषिसँगै शिक्षा, स्वास्थ्य लगायतका सबै क्षेत्रमा काम गर्ने नेतृत्व आओस् भन्ने उनीहरूको चाहना छ। स्थानीय इमरान जरगर।
चाहियो नेता हस्पिटल पनि चाहियो, सरकारी विद्यार्थीहरू स्कुल पनि चाहियो, सबै विकास त्यो सबै हेर्नु पर्यो कि बार्डर पनि उता टाइट छ नि, बार्डर पनि राम्रो पनि चाहियो कि किसानहरूको खाद बात पनि नि अनि अलिकति गाह्रो हुन्छ कि लाउनुको लागि, जितेर गइहाल्छ नि अनि 5 साल फेरि बेकारी भइगयो।
भिन्न परिस्थितिमा हुन लागेको यसपालिको निर्वाचनले मतदाताहरूमा केही परिवर्तनको आशा जगाएको छ, तर दिएका आश्वासन यसपालि जितेर जानेले पूरा गर्छन् भन्नेमा उनीहरू ढुक्क भइसकेका छैनन्। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।